Highly recommended, guys. Lemon. Here it is. जे बनाउँछु दामी नै हुन्छ यार। ला म मर्छु नै जस्तो लागेको। हेर्दा फर्स्ट टाइम म राखी लगाउँदैछु।
म आउँछु नि।
क्युट, कति राम्रो। Hello guys, good morning and welcome back to my YouTube channel. Om नमः शिवाय, ओम नमः शिवाय, नमः। चाहिँ हो रक्षाबन्धन। अहिलेसम्म मैले चाहिँ रक्षाबन्धन सेलिब्रेट गरेको छुइनँ। सो जसले सेलिब्रेट गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ happy Rakshabandhan to everyone, guys. 1, 2, 3, 4, 5, यो चाहिँ के हो? 6, 7, सातजना आइसक्यो। गाइज, मैले चाहिँ आलुको फास्टिङमा खान मिल्ने इजी अनि टेस्टी रेसिपी बनाउँदैछु गाइज। तपाईँहरूलाई पनि देखाउँछु है त। सुरुमा आलु उसिन्ने अनि उसिनिसकेर तास्ने, तासिसकेर चाहिँ मैले जस्ट देखाएँ नै कराईमा त्यस्तो सानो सानो पिस बनाउने। त्यसपछि कराईमा घिउ हाल्ने, घिउ हालिसकेर त्यसमाथि आलु हाल्ने अनि डिप फ्राई गर्ने। फेरि म भइसकेको छु पसिना पसिना, तप तप चुहिँदैछ। यत्तिको गोल्डन फ्राई चाहिँ हुनुपर्छ है। त्यसपछि यसलाई मैले आज चाहिँ मैले सल्ट खान मिल्दैन, नुन खान नमिलेको कारणले गर्दाखेरि चाहिँ मैले यो रेसिपीमा नुन हाल्दिनँ है। मैले निकालिसकेँ आलु। अब यसमा म के गर्छु भने थोरै धुलो खोर्सानी हाल्छु, किनभने काटेर हाल्यो भने खासै मिल्दैन नि त, केही त छैन हालेको, त्यही भएर चाहिँ म थोरै धुलो खोर्सानी हाल्छु। धुलो खोर्सानी हालिसकेपछि अब लास्टली म हाल्छु लेमन। अमिलो त चाहिन्छ। Here it is, guys. So guys, हाम्रो चाहिँ अब आलु रेडी भइसकेको छ अनि यो चाहिँ तातो तातो खानुपर्छ, सेलाएपछि मिठो हुँदैन, त्यो भएकोले अब म तातो तातै ट्राई गर्दैछु। कागतीले नुनको काम गरेको छ, दामी। ट्राई this guys घरमा, इजी रेसिपी, 5 मिनटमा तयार। Guys, I am so proud of myself क्या, घरिघरि त लाग्छ म सेफ हुनुपर्छ जस्तो लाग्छ, जे बनाउँछु दामी नै हुन्छ यार। अर्को रेसिपी हो चिनी सुजी। अब चाहिँ यो दुइटालाई पानी हालेर मिक्स गर्ने। मैले चाहिँ पानी, चिनी र सुजी हालेर एउटा डो बनाइसकेँ। त्यसलाई म अलमोस्ट 2 आवर्स जति त्यत्तिकै छोडिदिने वाला छु। तपाईँहरूलाई देखाउँछु कस्तो भएको छ भनेर। Here it is.
2 hours later.
Guys, मेरो सुजीको डो यस्तो भइसकेको छ, नरम हुन्छ। अब म तावामा हाल्छु घिउ। यो सानो प्लेटमा माथिबाट थोरै घिउ हालिसकेँ अनि मैले रेडी गरेको छु। अब म यसलाई बेल्न जाँदैछु। यहाँ भइसकेको छ रेडी बेलेर। यहाँ अब घिउ पनि तातिसकेको छ। गाइज, मेरो पनि यो फर्स्ट ट्राई हो, मैले पहिला कहिले बनाएको थिइनँ, यो पहिलोचोटि नै बनाउँदैछु। सो कस्तो हुन्छ के हुन्छ सबै डिटेल म तपाईँहरूसँगै सेयर गरिहाल्छु, खाइसकेपछि पनि भन्छु कस्तो हुन्छ भनेर। अब चाहिँ मैले सुजीको रोटी बेलिसकेँ, पिठो बेलिसकेँ अनि तावा मजाले तात्न दिनुपर्छ। फेरि धेरै मजाले तातेन भने चाहिँ के हुन्छ भने टाँसिन्छ कि तावामा, त्यही भएर मजाले तात्न दिएँ अनि त्यसपछि बल्ल रोटी हाल्ने। गाइज, यो मजाले तातिसकेको छ, यी बाफ आउँदैछ। अब म यसमा रोटी हालेर अनि देखाउँछु।
देख्न सक्नुहुन्छ पसिनै पसिना। गाइस, यस्तो भइरहेछ है, क्लोज गरेर देखाएको क्या तपाईँहरूलाई। म यसलाई पल्टाउँछु। हल्का बाक्लो भयो जस्तो छ। यहाँ पाक्दैछ एउटा, मैले बेलेर ठिक्क पारिसकेँ। गाइस, यो हल्का फुलिरहेछ, हल्का फुलिरहेछ। सायद बेल्न चक्ला भएको थियो भने मजाले यो फुल्ने रहेछ दुई साइड। गाइस, यो चाहिँ मैले हल्का पातलो बनाएको छु, यो चाहिँ सुरुदेखि नै फुल्दैछ। गाइज, मेरो एउटा चाहिँ रेडी भइसक्यो। मैले टेस्ट चाहिँ गरेको छुइनँ, एकैचोटि टेस्ट गर्छु, दुईवटा बनाउँछु अनि टेस्ट गर्छु। गाइज, हेर्दा त दामी छ, टेस्ट गरेपछि भन्छु तपाईँहरूलाई कस्तो हो भनेर। एटलिस्ट दुईवटा त बनाऊँ न। गाइज, यो हो सेकेन्ड वान। वाउ गाइज, हेर्दा त बवाल छ। गाइज, हेर्दा चाहिँ बवाल छ है, एकदम बवाल देखिरहेछ। अब खान्छु अनि भन्छु कस्तो छ टेस्ट भनेर। यसमा केही पनि इन्ग्रिडियन्ट छैन, तपाईँहरूले देखिसक्नुभयो, पानी, सुजी र चिनी। मलाई लाग्दैछ मैले यसमा मिल्क पनि हाल्नु पर्थ्यो, सही टेस्ट आउँथ्यो होला। केही छैन, यतिकै ट्राई गरौँ कस्तो हुन्छ। So let's try it. Guys, यसमा थोरै चिनी कम भएछ, नभए चाहिँ बबाल मिठो छ। सुगर फ्री टाइप भएछ। मलाई चाहिँ खासै चिनी धेरै मन पर्दैन कि, त्यही भएर तपाईँहरूले चाहिँ बढी चिनी हाल्दा हुने रहेछ। मिठो, सही मिठो छ गाइस। ट्राई गर्नुहोस् है घरमा, अनि मलाई भन्नुहोस् तपाईँहरूलाई मिठो लाग्छ कि लाग्दैन। तपाईँहरूले चाहिँ के गर्नु भने थोरै दुध पनि हालेर अनि मोल्नु पिठोलाई, किनभने त्यो अझ मिठो हुन्छ जस्तो लागेको छ। म नेक्स्ट टाइम ट्राई गरेर अनि तपाईँहरूलाई भन्छु। So let me enjoy guys, bye bye. Guys, I am so surprise. मैले बिहान भर्खर भनेको थिएँ नि हजुरहरूलाई कि मैले अहिलेसम्म राखी लगाएको छुइनँ, सेलिब्रेट गरेको छुइनँ भनेर। अनि भर्खरै मलाई कपिलेश भाइले फोन गरेको थियो, अनि त्यसपछि बाबुले थाहा पाएछ म बिरामी छु भनेर, मेरो ब्याक पेन भइरहेछ भनेर। अनि म विराटनगर जान सक्दिनँ, एकदम धेरै पेन भइरहेछ, नत्र त आशिकालाई पनि लगाइदिन्थेँ। एकदम मिस गरिरहेको छु आशिकालाई, सौरभलाई, दुईजनालाई चाहिँ स्योर लगाइदिन्थेँ। मैले आशिकालाई पनि कल गरेको थिएँ आउँछस् भनेर, अनि आशिकाले होइन म बिजी छु आउँदिनँ भने, तर केही छैन, मेरो कपिलेश भाइ आउँदैछ। फर्स्ट टाइम म राखी लगाउँदैछु गाइस। अहिले चाहिँ एकदम धेरै एक्साइटमेन्ट फिल भइरहेको छ, बाबु आउँछु भनेको छ। सो स्टे ट्युन गाइस, भाइ आउँदैछ। मैले चाहिँ राखी लिएर आइसकेँ दुईजनाको लागि, एउटा भाइको लागि, एउटा मेरो लागि। गाइज, मलाई आइडिया चाहिँ केही छैन कसरी राखी लगाउँछन् भनेर, तर अफकोर्स भिडियोमा देखेको थिएँ, अब म त्यही नै फलो गर्छु। त्यति धेरै त आउँदैन, जति आउँछ त्यही अनुसार जे भए पनि सेलिब्रेट गर्नु त हो नि होइन रक्षाबन्धन। सो मेरो फर्स्ट सेलिब्रेसन हुँदैछ गाइज। मैले गाइज हजुरहरूलाई देखाएको थिएँ नि यो इयरिङ्स नानीकोबाट मैले ल्याएको भनेर, म यही इयरिङ्स लगाउँछु अनि त्यसपछि ड्रेस पनि चेन्ज गर्छु। गाइज, मैले चाहिँ यो कुर्ता लाउने डिसाइड गरेँ। फेस्टिभलमा रेड कलर नै दामी देखिन्छ कि गाइज, त्यही भएर मैले रेड कलरको कुर्ता सुरुवाल लाउने डिसाइड गरेको छु। अब लगाइसकेर देखाउँछु। अनि मैले इयरिङ लगाइसकेँ। यो चाहिँ गाइज यो पोते लगाएँ, कस्तो ब्युटिफुल छ। अस्ति नैदेखि लाउन मन लागिरहेको थियो, अब आजै लगाइदियो। अनि मैले चाहिँ आफूले जाने अनुसारको प्रिपेरेसन गरिसकेँ। अब भाइको वेटिङमा छु। बाहिर हल्का सिमसिम पानी पर्दैछ, त्यही भएर भाइ लेट भएको हो जस्तो लाग्दैछ मलाई। सो मैले के के तयारी गरेँ देखाउँछु है गाइज। सुरुमा राखी भइ नै हाल्यो, टिका, जल, फुल, दही, रसभरी।
बहिनीले रक्षाबन्धन के यो बन्धन हुने पनि।
ल, ए तिमीले लिएर आएको थियौ? मैले चाहिँ दुवैजनाको लागि भनेर ल्याइराखेको थिएँ, मलाई थाहा थिएन नि त ल्याउनुपर्छ भनेर। आज मैले के अरे हाम्रोमा ऊ लाउँछ नि त, डोरा पनि लगाएको थिइनँ। भाइको रक्षाबन्धन लाउन लागि चाहिँ डोरा पनि लाउँछु। Thank you.
ल, लाग्छु।
जाने? गइहाल्ने, बस्छ। हाम्रो चाहिँ कपलेस भाइ आइसकेको छ अनि हामीले रक्षाबन्धन पनि गरिसक्यौँ भाइ र मैले। अनि मैले चाहिँ भाइलाई भनेको फर्स्ट टाइम लगाएको छु, म सधैँभरि लाउनको लागि म मिल्यो भने मै आउँछु, न मेरो मिलेन भने ल डन है त।
सधैँभरि आउँछु नि। म आउँछु नि। जहिले आउँछु म।
प्यारो भाइ। गाइज, भर्खरै मेरो भाइ गइसक्यो अनि मैले भाइलाई ड्रप गरेर आएँ तलसम्म। यहाँ हेर्नु न भाइले के के ल्याएको रहेछ। आमामा, मिठाई, सोनपापडी, स्याउ। मेरो राखी हेर्नु न गाइज, कस्तो क्युट, कति राम्रो। वाउ। मलाई चाहिँ एकदम धेरै ओभरवेल्म फिल भइरहेको छ कि, कस्तो मिक्स्ड फिलिङ्स हुन्छ नि, कस्तो खुसी लागिरहेको छ कि मैले फर्स्ट टाइम राखी लगाएको कि, अनि एकदम गुड फिल भइरहेछ। भाइ आयो, कस्तो खुसी लाग्यो कि, अनएक्सपेक्टेड थियो होइन। बाबुले कल गरेर दिदी म राखी लगाउन आउँछु भन्दैखेरि पनि कस्तो खुसी लागेको थियो। अनि झन् यहाँ आएर राखी लगाइदिन पाउँदाखेरि एकदम धेरै खुसी लाग्यो गाइज, एकदम धेरै खुसी लाग्यो। अब मेरो फ्यामिलीमा एकजना भाइ एड भइसकेको छ गाइज, I'm so happy. मेरो बहिनी थियो, अब भाइ पनि भयो। चोइस पनि कति राम्रो रहेछ बाबुको त, साह्रै मन पर्यो मलाई यो राखी पनि। My first rakhi guys. अनि गुड न्युज के भने नि गाइज, मलाई आज त्यति धेरै ब्याक पेन पनि भएको छैन, फिलिङ मोर हेल्दी अहिले चाहिँ। Let's see, अझै मेरो 2-3 दिन त बाँकी नै छ थेरापी गर्नको लागि। मलाई थेरापीले धेरै हेल्प गर्यो। 3 दिन त भयो मैले थेरापी गरेको होइन, 3 दिनमै मलाई एकदम रिलिभ फिल भएको छ कि, नभए त म 3-4 दिनदेखि रातभर सुत्न सकिरहेको थिइनँ, पैताला पोलेर जिउ दुखेर यसरी म बस्नु पनि सकिरहेको थिइनँ क्या गाइज। सो मेरो थेरापिस्ट रहेछ शिवम सर, उहाँ यस्तो खतरा गर्नुहुन्छ नि के भन्ने। पहिला नि म बिरामी हुँदाखेरि उहाँले गरेरै ठिक भएको थिएन, त्यतिखेर पनि एकदम होपलेस भएको थियो कि मलाई त ला म मर्छु नै जस्तो लागेको थियो क्या त्यतिखेर पनि। मेरो चाहिँ त्यो बेलामा चाहिँ ब्याकबोन एकदम कर्भ भइसकेको थियो कि, यस्तो भइसकेको थियो होइन, उल्टो सी भइसकेको थियो मेरो। तर रेगुलर थेरापी गरिसकेपछि मलाई ठिक भएको थियो। कसैलाई त्यस्तो नसाहरूको प्रब्लम छ भने, त्यस्तो प्रब्लम छ भने चाहिँ म एकदम हाइली रिकमेन्ड गर्छु क्या कोसीको थेरापी चाहिँ, फिजियोथेरापी, कोसीको फिजियोथेरापी चाहिँ बेस्ट छ। मलाई चाहिँ एकदम फ्रुटफुल भएको छ। तपाईँहरूले पनि त्यस्तो छ भने विराटनगरमा हुनुहुन्छ नजिकै इटरीसम्म नि प्रब्लम हुन्न क्या रेगुलर जानको लागि। म पनि त दुवाबीमा बस्छु होइन, म पनि टिकटिकमै जान्छु। सो त्यस्तो कसैलाई भएको छ, गाह्रो भइरहेछ भने, अब धेरै पुरानो छ भने चाहिँ अफकोर्स धेरै टाइम लाग्छ होइन। मेरो चाहिँ दुख्ने बित्तिकै म गइहालेँ नि त, त्यो भएकोले मलाई चाँडो निको भएको हो। अनि पुरानो छ भने चाहिँ टाइम लाग्छ, तर खतरा काम गर्छ कोसीको फिजियोथेरापीले चाहिँ। So highly recommended guys. अहिलेको मेरो पूजाको स्थिति साँझबत्ती बालिसकेपछि देखाउँछु है त गाइज। साँझबत्ती बालिसकेँ गाइज मैले। पसिना हेर्नु नै, सधैँ यस्तै हुन्छ मलाई पूजा गर्दाखेरि यति धेरै पसिना आउँछ के भन्ने। यो झन् बिरामी भइसकेपछि त, पहिला मलाई पसिना आउँदैन थियो, बिरामी भइसकेपछिदेखि लास्टै धेरै पसिना आउन थालेको छ। मैले क्या गाइज आज मेजर मिस गरेको भनेको आशिकालाई होइन, आशिकालाई त बोलाएको पनि थिएँ, अब उसको त्यस्तै काम परेर आउन पाइनँ। मेजर मिसिङ आशिका। त्यसपछि मेरो प्यारो भाइहरू न्युज निश्रित, अनि रोहित दाईलाई लास्ट इयर पनि लगाइदिन्छु भनेको थिएँ, लास्ट इयर पनि त्यस्तै भएको थियो। अब यो वर्ष पनि दादा घरै आइसकेको रहेनछ, नभए दादालाई लाउँछु सोचेको थिएँ। रोहित दाईलाई पनि एकदम मिस गरिरहेको छु, अनि हाम्रो वसिम दाईलाई पनि एकदम मिस गरिरहेको छु। मिलेको भए म विराटनगर जान्थेँ दाईलाई लगाउनलाई, तिहारमा टिका लगाएको थिएँ, रक्षाबन्धनमा पनि लाउन मन थियो, तर शरीरले साथ दिइरहेको छैन क्या गाइज, त्यही भएर जान पाइनँ, वसिम दाईलाई लगाउन पाइनँ। अनि सौरभलाई पनि एकदम मिस गरेको छु। भाइले ल्याएको थियो कि काजु कतली अनि एप्पल, मैले अलिकति चाहिँ भगवान्लाई सुरुमा चढाइदिएको खानुभन्दा अगाडि। That's it for today guys. Hope you all enjoyed this vlog, and yes guys, if you are new to my channel then please do subscribe my channel and hit the like button. Thank you so much for watching this video. See you soon in next vlog. Bye bye. Happy Raksha Bandhan.